नमस्ते म Manju Thebe Sunuwar and welcome back to my channel. अनि आजको दिनमा चाहिँ म तपाईँलाई यहाँ इन्ट्रेस्टिङ कुरा देखाउनु गइरहेको छु। एकदमै लोपन्मुख काम हो यो भनेको साथीहरू, अहिलेको जमानामा यसरी देख्न सकिँदैन, हाम्रोतिर चाहिँ देख्न सकिन्छ। यो लोपन्मुख काम हो। ओखल के उचाले बसेको, ओखल ढुङ्गाको वारिपट्टि ओखल कुट्दै हुनुहुन्छ दुईजना दिदीबहिनी मिलेर। यो को दिदी हो को बहिनी हो चिन्नु होला। सबैभन्दा ठुलो दिदी चाहिँ यहाँ हुनुहुन्छ है। फेरि यहाँनिर मेनेजर हाम्रो घरको, ए घर होइन, यहाँ चाहिँ कोरियाबाट आउनुभएको हो, उहाँ चाहिँ अस्ट्रेलियाबाट आउनुभएको हो।
तपाईँलाई पिट्न आउँछ यो, तपाईँलाई पिट्न आउँछ यस्तो यस्तो गर्नुपर्छ, स्टेप खुट्टाको स्टेप हेर्नु,
म त आउँदैन। उहाँ चाहिँ खुट्टाको स्टेप हेर्नै साथीहरू, यता माथि त के गर्छु यहाँ।
यस्तो गर्नुपर्छ, एउटा खुट्टा अगाडि एउटा खुट्टा पछाडि, अनि यसरी कुद्नुपर्छ सिकेर राख्नु।
मलाई त खानु मात्रै आउँछ साथीहरू, मुख चाहिँ मिठो मिठो छ, हात चाहिँ फेरि काम गर्ने बेलामा मेरो त हात खुट्टा दुखेर साथीहरू, टाउको दुखेर, घरि पेट दुख्छ घरि घाँट ढाड दुख्छ। खाने बेला चाहिँ फेरि केही दुख्दैन साथीहरू, त्यो घाँटी दुखिरहेछ भने खाँदैन।
हामी त खाने बेला चाहिँ डिसिप्लिन हुने हो, काम गर्ने बेला चाहिँ खतरा हाजिर हुने हो।
अँ खतरा हो उहाँ चाहिँ, फेरि खतरा मान्छे हो। लगभग लगभग उहाँको अन्तिम यस्तो गरेको काम।
गाइजहरू हेर्नु न, भने त अन्तिममा म के गर्छु, मर्छु म।
तपाईँ भनेको उहाँ भनेको अब एकदमै वरिष्ठ जबमा उहाँ माथिल्लो स्तरको जबमा हुनुहुन्छ नि त साथीहरू, यसो बेला मौकामा चाहिँ आउनुहुन्छ, त्यही भएर भनेको क्या तपाईँलाई। हेर्नु है यहाँनिर हाम्रो बहिनीले चाहिँ धान पिट्दै हुनुहुन्छ, यसलाई पिट्दै हुनुहुन्छ कि कुट्दै भन्नु, यसलाई के भन्नु, कुट्दै पिट्दै हुनुहुन्छ ओखलीमा चाहिँ।
कुट्दै हो कि पिट्दै हो, एउटै त हो। एउटा मान्छे त्यहाँ झार कुद्नुको अल्छीले कहाँ हो।
अल्छीले यहाँ चाहिँ बहाना बनाएर कुदेको कुदेको छ यहाँनिर।
अरू केही भन्नु छ कि?
तर बिचरा अब ऊ के अरे त्यो माथिको हान्नेलाई के भन्छ यसलाई?
एकोमा पनि एकोम पनि
साथी हेर्नु न यहाँ जिउ अनुसारको फेरि ऊ पनि छ यहाँनिर। यो पिट्नेलाई के भन्छ?
हाम्रो भाषाबाट तुली भन्छ।
तुली, सानो मान्छेको सानै तुली। फेरि अर्को चाहिँ नबुझ्नु होला साथी, तुली हो है तुली।
ओखली र
साथीहरू तुली अर्को बुझ्छ नि फेरि,
हाम्रो भाषाबाट तुली चुम्लु।
तुली चुम्दुङ।
यसलाई चाहिँ गाइजहरू, यसलाई चाहिँ तुली भन्छन्, यसलाई चाहिँ चुम्लु भन्छन्।
अँ अनि धानलाई चाहिँ स्याहार भन्छ।
हेर्नुहोस् गाइज, यो मैले मेरो
सुनुवार भाषाबाट भन्नु त, यो भन्नु न त्यसको बारेमा सुनुवार भाषा।
के यसलाई तुली
होइन हो एको भनेर।
एको तुली हो, एको तुली हो, एकोम चाहिँ तुप्तीको, एकोम वाइसा तुप्तीको।
स्याबास। यहाँ को को सुनुवारहरू हुनुहुन्छ यहाँनिर बुझ्नुभएको भएन भाषा यसो।
यस सब्सक्राइबरहरू
अँ यहाँनिर मसँग सिक्न पनि आउनु सक्नुहुन्छ सुनुवार भाषा।
यो त
यहाँ दिदी चाहिँ फेरि रिसाउँदै हुनुहुन्छ, उहाँ चाहिँ फेरि एकदमै काम गर्ने हो मान्छे, यसो अलिअलि
पानी पियो भने चाहिँ खराब भइन्छ नि।
शुद्ध पानीले बेला बेला हाम्रो दिदीलाई चाहिँ यसो डाइरिया चलाउँछ भन्नु खोजेको भनेको त्यो चिसो पानीले, उमालेको पानी खाँदा चाहिँ केही हुँदैन, त्यो चिसो पानीमा किटाणुहरू हुन्छ नि त साथीहरू, त्यही भएर। पिल्स्यो मेरो हात त पिल्स्यो है साथीहरू। यहाँ चाहिँ भोलि बहिनी काठमाडौँ जानुलाई, बहिनीहरू काठमाडौँ जानुलाई कसैले रुएर आयो किन? अँ बाजे पछाडि क्या के भयो? तल रुँदैछ मेरो छोरा, ऊ त्यहाँ
हो र
ऊ त्यहाँ रुँदैछ। फुपू चाहिँ साथीहरू हामी चाहिँ धानलाई कुटिसकेर हामी चाहिँ भोटमास लिनु जाँदैछौँ।
सुनुवारहरूले गयो भन्छ।
अनि लडी गएछ, अब के गर्नु भनेको जस्तो भएछ यो त जानी जानी। यहाँ चाहिँ हाम्रो ठुलो खोला रहेको छ भन्नु रे त। अनि यहाँ चाहिँ सुँगुर चारो छ्याप्पै छ है साथीहरू, तर यहाँतिर यस्तो सुँगुर चारो दिँदैन। तर म एक दिन यहाँ डोको ल्याएर त्यो सुँगुर चारो काट्नु आउनु पऱ्यो भन्दै थिएँ। खान्छ त नि, यही त दिन्छ त उतातिर त।
यहाँ कुन किरा हुन्छ, के किरा पऱ्यो भने के किरा हुन्छ त्यो
अनि किरा परेको चाहिँ किन काट्नु?
किरा पऱ्यो भने त मर्छ। कुन हो बाटो, यो हो कि यो हो?
यस्तो सबै नि आमा पहिरो गएको रहेछ यहाँनिर। कुन बाटो भन्दै हुनुहुन्छ यहाँ बहिनी चाहिँ फेरि? आमा हेर्नु त यहाँ सुँगुर चारो, म त आउनु पऱ्यो। मैले जस्तो दिएँ त म मर्दैन हौ, के झुक्कालमा कसले मिसाएर दिएको होला अनि त्यो यसले मऱ्यो भनेको होला है।
होइन तर मेरो सेपेले त्यस्तो लेउको घाँस काटेर दिएको अरे बाख्राको, त्यस्तो पटेर मरेको रहेछ।
मर्दैन है सुँगुर त।
पकाएर दियो भने त अब मर्छ नि। पकाएर दियो भने त मर्छ भन्थ्यो।
अनि पकाएर त दिएको त अस्ति मैले पकाएको होइन, माने यो र माने मर्दैन है सुँगुर त। हाम्रोतिर यत्रो वर्ष भयो उतानिर माइतमा दिएको, अनि यही हो नि चारो उतातिर यस्तो पाउँदा त बौलिन्छ हाम्रो गाउँको मान्छेहरू। यत्रो घाँस यति बाक्लो लालामा देख्दा त सानो सानो हुन्छ, काटेर काटेर
वा यहाँ ऐचालेको सिजन है, कति ऐचाले छ।
अमिलो हुन्छ। फेरि कैँचीले त के गर्नु, के हो है साथीहरू त कति राम्रो कति राम्रो फुल फुलेछ होइन। यो खानाक्पा होइन, चिम्फिङ हो नि गाठे,
के हुन्छ त्यसको?
यो खानाक्पा हो होइन साथीहरू। पूर्वको साथीहरू हेर्नु त, यो चिम्फिङ हो, चिम्फिङ, यो चिम्फिङ हो है साथीहरू। साथीहरू अनि त्यो भट्टी काटेर पनि फर्किसक्यौँ है त। काँटो हुँदैन, काँटो रहेछ, लिएर फर्क्यौँ। अनि उता मान्छेले हेरेर त्यस्तो मलाई लाज लाग्यो, बोल्दिनँ झन्।
भटमासको बोट चाहिँ यस्तो हुन्छ है गाई चोरी।
देखेको छैन
देखेको छैन भने यो हो भटमासको बोट।
सोयाबिन
अनि भटमास पाकेपछि चाहिँ ऊ त्यस्तो हुन्छ।
सोयाबिन भन्दा मात्रै चिन्छ होला कोही कोहीले त होइन, भटमास भनेको थाहा छैन होला।
वा धानबारी कस्तो राम्रो देखिँदो रहेछ भाइ।
अँ कोदोबारीहरू झन् बिहान हुन्छ नि त्यो कोदोबारी कस्तो राम्रो हुन्छ।
ऊ त्यहाँबाट लिएको है हामीले चाहिँ गाईचोर भटमास। हेर्नु गाइज, हेर्नु न यहाँ धानबारी कस्तो मजाको देखेको। अनि ऊ त्यहाँ चाहिँ बादल लागेको छ। ऊ त्यहाँ चाहिँ हिँड्नु भएको छ युट्युबको धनी। हेलो युट्युबको धनी।
हजुर मेरो क्यामेराम्यान। यता चाहिँ बाली नानीहरू काँचै छ साथीहरू, यता चाहिँ पाक्नु आँट्छ,
यहाँतिर चाहिँ काँचो छ, ऊ त्यहाँ चाहिँ पाकिसकेको छ।
टिप्ने बेला भइसक्यो त कोदो।
ऊ त्यहाँ चाहिँ
साथीहरू माङदकको थी खानुपर्छ है, छ्याङ खानु आउने साथीहरू। थी भनेको बुझ्दैन होला, छ्याङ भनेको सारा संसारले बुझ्छ।
के हो थी भनेको भाषाबाट?
छ्याङलाई नै थी भन्छ हाम्रो भाषाबाट।
लिम्बू।
माङदकके थी
तपाईँको सब्सक्राइबरहरू लिम्बू छ भने चाहिँ बुझ्नुहुन्छ होला।
छ, मेरो लिम्बू पनि छ, सुनुवार पनि छ,
फुल नै फुलेको छ। Tihar is coming soon. त्यही भएर यस्तो ब्युटिफुल छ कि गाइजहरू हाम्रो गाउँ चाहिँ।
धक्का मक्का
यहाँ बिहे गरेर आउने बुहारीहरूको चाहिँ भाग्य चम्किन्छ।
चम्किन्छ।
यस्तै यस्तै हरकत भएर
आयु पनि, आयु नि बढ्छ नि,
यस्तै यस्तै हरकतले भाग्य चम्किन्छ।
आयु नि बढ्छ कि साथीहरू। लोकल खानेकुरा खानु पाइन्छ, त्यो चाहिँ खुसी हो।
वा सो ब्युटिफुल त्यहाँको फुलले। ओ my God, हेर्नु त भाउजू,
हजुर
हेर्नु त, म फोटो खिचिदिन्छु। यता अगाडि आउनु त।
यसरी यसलाई राख्छु म, यता फोटो खिच्नु त साँच्ची नै।
ले भिडियो को भयो भयो।
अझै जुका पायो साथीहरू। यस्तो यस्तो कुरा छन् त जिन्दगीमा, अनि कहाँ मोटाउनु त, रगत डोनेट गर्नुपर्छ यस्तोहरूलाई।
वा कस्तो राम्रो।
कति राम्रो नि
हाम्रो गाउँमा चाहिँ यस्तो स्वर्गमा पाइने फुलहरू पाउँछ कि हेर्नु।
फुल हो यो। सायद यो ओखती नै हुनसक्छ है साथीहरू, हामीले नचिनेर है। तर कस्तो मलाई चाहिँ यो चिङफिङ भन्छ हाम्रो उता पूर्वतिर, त्यस्तै लागेको थियो, तर होइन रहेछ।
कस्तो चपक्क पारेर यतैपट्टि ढलेछ सबै, फेरि
एउटा तुलाउनु पऱ्यो साथीहरू, के गर्नु त, मातिँदैन होला।
पिसाद हुन्छ है।
लाई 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 बरीलाई
यस्तो यस्तो चपक्क गरेर लानु न क्यामेरामा ल है।
लाई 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 बरीलाई दिएको माया अजम्बरीलाई।
हामीलाई चाहिँ पागलै भन्छ होला कि माथिबाट। ल थम्नेलै हुन्छ। क्यामेरामा ल्याउनु त। ल हिँड्दै हिँड्नु, ल जाउँ।
यसरी यसरी लाउँदा चाहिँ हुन्छ नि,
लगाउनु।
यसरी चाहिँ राम्रो देखिन्छ।
ऊ गजरा जस्तो के है। ओ my God, अँ राम्रो देख्यो।
देख्यो राम्रो? साथीहरू हेर्नु त,
हामी चाहिँ यस्तो भारी बोकेर यस्तो यस्तो ठाउँमा हिँड्नुपर्छ। यहाँ चाहिँ कोही नहिँडेर यस्तो भएको बाटो।
यो चाहिँ कहिले गएछ फेरि? कहिले? ल ल ल ल ल, गाडी है, म गाडी है, म साँच्ची गाडी है।